नमस्कार, नन्दिता राई युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। मिति 2082 मङ्सिर 16 गते धरान उपमहानगरपालिकाका मेयर तथा श्रम संस्कृति पार्टीका अध्यक्ष श्री हर्क साम्पाङले बिहान पत्रकार सम्मेलन मार्फत पार्टीको प्रारम्भिक घोषणापत्र सार्वजनिक गरेका छन्। घोषणापत्रका प्रमुख बुँदाहरू यस प्रकार छ। श्रम संस्कृति पार्टीको घोषणापत्रले शासन प्रणाली, अर्थनीति, शिक्षा र नागरिकता लगायतका क्षेत्रमा कठोर र नयाँ खालका नीतिहरू प्रस्ताव गरेको छ। 1. सार्वजनिक तथा शासकीय सुधार। कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र उपराष्ट्रपति हुने। समावेशी व्यवस्था, राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्ग र जातिका हुनुपर्ने। मन्त्री परिषद विज्ञहरूको समावेशी मन्त्री परिषद हुने। सांसदको भूमिकामा सांसद मन्त्री बनेको खण्डमा सांसद पद निलम्बन गरिने। न्यायपालिका र व्यवस्था, सङ्घात्मक शासन प्रणाली, स्वतन्त्र र निष्पक्ष न्यायपालिका हुने। सङ्घमा 2 सदनात्मक र प्रदेशमा 1 सदनात्मक व्यवस्था रहने। निर्वाचन प्रणाली पूर्ण समानुपातिक निर्वाचन प्रणाली अपनाइने। 2 नम्बरमा रहेको छ राष्ट्रियता तथा परराष्ट्र नीति। अखण्डता, मौलिक अखण्डता कायम राखिने। सीमा सुरक्षा, सीमा सुरक्षा अतिक्रमणमा रोक लगाई नेपाली सेनालाई सीमामा खटाइने। नागरिकता, नेपाली नागरिकसँग विवाह गरेर आएका विदेशी नागरिकले 5 वर्ष नेपालमा बसेपछि र विदेशको नागरिकता त्यागेपछि मात्र नागरिकता पाउने। आइएनजिओ, देशमा क्रियाशील सबै आइएनजिओ खारेज गरिने। बुँदा नम्बर 3 शिक्षा र युवा। शैक्षिक ढाँचा, हप्तामा 3 दिन मात्र पढाइने र बाँकी 4 दिन उत्पादन र साहित्यमा लगाइने। जीवन उपयोगी शिक्षा, 12 कक्षासम्म पढ्दा विद्यार्थीलाई खाना पकाउन र लुगा सिउन सिप सिकाइने। अनिवार्य तालिम, 12 कक्षा पासपछि अनिवार्य सैनिक तालिम दिइने, त्यसपछि मात्र उच्च शिक्षा लिन पाउने व्यवस्था गरिने। शिक्षक राजनीति, शिक्षकलाई राजनीतिमा संलग्न हुन रोक लगाइने। युवा आयोग, जेनजेडको गुनासो सुन्न छुट्टै आयोग बनाइने। बुँदा नम्बर 4 आर्थिक नीति र श्रम। कर प्रणाली, वैज्ञानिक कर लागू गरिने, धनीबाट बढी लिएर गरिबलाई छुट दिइने। श्रमदान, सबै नागरिकलाई श्रमदानमा जोडिने। अर्थव्यवस्था, स्वदेशी उत्पादन र बजारलाई प्राथमिकता दिइने, एक गाउँ एक उद्योग स्थापना गरिने। सार्वजनिक खर्च, सरकारी चालु खर्च कटौती गरिने र आर्थिक रूपमा मितव्ययी हुने। सार्वजनिक सुरक्षा, श्रम गर्नेलाई निशुल्क स्वास्थ्य सेवा दिइने, गरिब जनताको पहिचान गरी घाँस बाँस र कपासको व्यवस्था मिलाइने। स्वरोजगार, एक घर एक स्वरोजगार नीति लागू गरिने। विदेशी लगानी, अन्तर्राष्ट्रिय लगानी निशर्त मात्र लिइने। बुँदा नम्बर 5 सुशासन र अन्य। धर्मनिरपेक्षता, राज्यको कुनै धर्म हुने छैन। पारदर्शिता, बैठकहरू लाइभ गरिने।